देशकै ध्यान खिचिरहेको काठमाडौँ महानगरको परिणाम निकै रोचक बन्दै गएको छ। बलिया दलका उम्मेद्वारलाई टक्कर दिँदै लौरो चुनाव चिन्ह लिएर स्वतन्त्र उम्मेद्वार बनेका बालेन्द्र शाहले पाइरहेको मतले सबैको ध्यान खिचिरहेको छ। तर प्रतिस्पर्धामा रहेका एमाले र गठबन्धनका उम्मेद्वार भने अहिले आएकै मत परिणामले केही नहुने भन्दै भित्री सहरका वाडाबाट नतिजा उल्ट्याउने दावी गरिरहेका छन्। खासमा उनीहरूले भनेको भित्री सहरको स्थिति के होला त? ग्यालेक्सी राजनीतिक संवाददाता सृजना घिमिरेको यो सामग्री हेरौँ।
काठमाडौँ महानगरका 32 वडा मध्ये अहिलेसम्म 9 वडाको अन्तिम परिणाम आइसकेको छ, जसमा अधिकांशमा एमालेका उम्मेद्वारले वडाको नेतृत्व पाए पनि प्रमुखमा भने स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाहले नै धेरै मत पाएका छन्। अर्थात् वडाध्यक्षमा एमाले वा काङ्ग्रेस जोसुकैले जिते पनि प्रमुखमा मत शाहले पाए, जसले गर्दा उनी एमालेका केशव स्थापित र गठबन्धनकी सिर्जना सिंह भन्दा धेरै अघि पुगेका छन्। तर अहिलेसम्म जति मतगणना भए र जुन जुन ठाउँका अन्तिम मत परिणाम सार्वजनिक भए ती काठमाडौँका बाहिरी सहरमा पर्ने वडा हुन्। काठमाडौँ महानगरका वडाहरू तीन प्रकृतिका छन्। केही भित्री सहरमा छन् भने केही बाहिरी र केही चाहिँ भित्री र बाहिरी दुवै सहरमा पर्छन्। 3 लाख मतदाता रहेको राजधानी महानगरको यस चुनावमा 1,91,186 मत खसेको छ। करिब 80,000 मतगणना हुन लाग्दा शाहले प्रतिद्वन्द्वीलाई आधा नै मतले पछि पारिरहेका छन् र मतको आधार बढ्दै जाँदा पनि पछिल्ला प्रतिस्पर्धीभन्दा दोब्बर जस्तै मत हुनु भनेको अन्तर पनि बढाउँदै लैजानु हो। तैपनि भित्री सहरबाट कस्तो परिणाम आउला र स्थापित एवं सिंहले दावी गरे जस्तै भित्री सहरमा शाह पछि पर्लान् त भन्ने कोणबाट विश्लेषण भने भइरहेकै छन्। निर्वाचन आयोगको तथ्याङ्क अनुसार काठमाडौँको कुल खसेको मतमध्ये भित्री सहरमा पर्ने वडाहरूमा 43,067 मत खसेको छ। काठमाडौँ महानगरको संरचना अनुसार 10वटा वडा पूर्ण रूपमा भित्री सहरमा पर्छन् भने 2वटा वडा आधा भित्री र आधा बाहिरी सहरमा छन्। भित्री सहरमा पर्ने एउटा वडा वडा नम्बर 12 हो। यो टेकु र आसपासको क्षेत्रमा पर्छ। यहाँ 5679 मतदाता छन्, तर यसपटकको चुनावमा भने 4016 मत खसेको छ। अघिल्लो चुनावमा यो वडा एमाले जितेको थियो। भित्री सहरमा पर्ने अर्को वडा हो 13 नम्बर वडा। 13 नम्बर वडा कालीमाटी क्षेत्र हो, जहाँ आधा भित्री र आधा बाहिरी सहरमा पर्छ यो वडा। यहाँ 7658 मत खसेको छ। अघिल्लो पटक एमाले जिते पनि यस क्षेत्रमा काङ्ग्रेस र माओवादीले पनि राम्रै मत पाएको थियो। यसैले गठबन्धनका कारण सिंहलाई केही फाइदा यस वडाबाट हुन सक्छ। भित्री सहरमा पर्ने अर्को वडा हो वडा नम्बर 17। यो वडा नम्बर 17 क्षेत्रपाटीमा पर्छ, जहाँ 5627 मत खसेको छ। अघिल्लो चुनावमा यो क्षेत्रमा काङ्ग्रेसले जितेको थियो। त्यति बेला काङ्ग्रेसका वडाध्यक्षले 2276 मत पाएका थिए। त्यसैले यहाँ पनि सिंहले केही भोट बढाउन सके पनि पार्टीको प्रतिबद्ध मतभन्दा बाहिरको भोट भने शाहलाई नै जाने देखिन्छ। अर्को वडा वडा नम्बर 18मा 2740 मत खसेको छ। यो वडा पनि अघिल्लो वर्ष अथवा भनौँ अघिल्लो स्थानीय तहको चुनावमा एमाले नै जितेको थियो। अर्को यो 19 नम्बर वडामा 3483 मत खसेको छ। अघिल्लो चुनावमा यहाँ काङ्ग्रेसले जितेको थियो। यस क्षेत्रमा रैथाने नेवार समुदायको बाक्लो बस्ती छ, तर यहाँबाट यसपटक एमाले उम्मेद्वार स्थापित र काङ्ग्रेसकी सिंहले पाउने मतको सङ्ख्या भने अथवा भनौँ सम्भावना भने निकै कम छ। कारण स्थापित धेरै पार्टी चहार्दै हिँडेकाले एमाले मतदाता उनीसँग खासै सन्तुष्ट छैनन्। सिंहले पनि मतदातालाई लोभ्याउन नसकेको अहिलेको अथवा भनौँ अहिलेसम्मको मतगणनाले देखाइसकेको छ। भित्री सहरमा पर्ने अर्को वडा हो यो 20 नम्बर वडा, जुन वडामा 3010 मत खसेको छ। यस वडाका केही टोलमा काङ्ग्रेस मतदाता धेरै छन्। तिनै टोलको सहारामा अघिल्लो चुनावमा वडाध्यक्ष काङ्ग्रेसले नै जित्यो, तर साह्रै थोरै मतले। मेयरमा भने विद्यासुन्दर शाक्यले राम्रै भोट त्यो बेला पाएका थिए। शाक्य त्यति बेला छिमेकी वडाकै भएकाले त्यो मत पाएको मान्ने हो भने स्थापितलाई त्यो लाभ नहुन सक्छ। काङ्ग्रेस उम्मेद्वारले पनि प्रतिबद्ध मत बाहेक अरू मत पाउन मुस्किल छ।
अझ यही क्षेत्रमा स्वतन्त्र उम्मेद्वार सुमन सायमीले पनि धेरै भोट काट्न सक्छन्। अहिलेसम्म सबै वडामा लोकप्रिय मत पाएका शाह यहाँ नजिते पनि प्रतिस्पर्धी मत अवश्य पाउनेछन्। 21 नम्बर वडा ज्याबहाल क्षेत्रमा छ। यहाँ 4414 मत खसेको छ। अघिल्लो पटक शाक्यले यहाँ राम्रो मत पाएका थिए, किनकि उनी यही वडाका थिए अनि वडाध्यक्ष पनि एमाले नै जितेको थियो। अब अहिले एमाले मतदाताले पार्टीलाई नै मत दिए त स्थापितलाई राहत हुन सक्छ, तर त्यो सम्भावना न्यून छ। अर्को 22 नम्बर वडालाई पनि एमालेको गढ मानिन्छ। यहाँ स्थापितले केही राम्रो मत पाए पनि शाहलाई चुनौती दिन सक्छन् भन्न कठिन छ। 23 नम्बर वडा ओमबहाल क्षेत्र हो। यहाँ 3036 मत खसेको छ। अघिल्लो चुनावमा यो क्षेत्रमा काङ्ग्रेससँग कडा टक्करका बीच एमाले जितेको थियो। त्यसैले यो वडामा काङ्ग्रेस र एमालेको भोट उस्तै उस्तै आउन सक्छ। भित्री सहरमा पर्ने अर्को वडा 24 नम्बर वडा हो। यो मक्खन क्षेत्र हो। यहाँ 3474 मत खसेको छ। यहाँबाट पनि एमाले ठिकै भोट ल्याउन सक्छ भन्ने आशा त गरिएको छ, तर मत गन्दा कस्तो परिणाम आउँछ हेर्न बाँकी छ। भित्री सहरमा पर्ने अर्को वडा हो यो 25 नम्बर वडा। यो वडामा 4441 मत खसेको छ। यहाँ एमाले र काङ्ग्रेसको हाराहारी उपस्थिति देखिन्छ। अघिल्लो चुनावमा वडाध्यक्ष एमाले विजयी भए पनि मतान्तर धेरै थिएन। माओवादी केन्द्र र समाजवादीको पनि यहाँ राम्रै पकड भएकाले गठबन्धनका उम्मेद्वारलाई फाइदा हुन सक्छ। भित्री सहरमा पर्ने अर्को वडा हो वडा नम्बर 27। यो वडा महाबौद्ध क्षेत्रमा छ, अथवा भनौँ महाबौद्ध क्षेत्रमा पर्छ। यहाँ 3561 मत खसेको छ। यो प्रमुखका उम्मेद्वार स्थापितको आफ्नै क्षेत्र हो। अहिलेसम्मको गणनामा यहाँ उनैले अग्रता लिइरहेका पनि छन्, तर शाहले पनि राम्रै मत हासिल गरिरहेका छन्। यसपालि प्रमुख पदमा ठूला दलका उम्मेद्वारले धेरैतिर हन्डर खाइसकेका छन्। उही पार्टीका वडाध्यक्षका उम्मेद्वारले राम्रै मत पाउँदा पनि प्रमुखमा भने धेरैले स्वतन्त्रलाई रुचाएका छन्। त्यसैले अहिलेसम्मको परिणामलाई हेर्दा भित्री सहरमा एमाले र काङ्ग्रेसले मतभार बढाए पनि शाहलाई उछिन्न निकै कठिन छ।